लेवीको पुस्तक 14 अध्यायको 1 देखि 57 पद। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो, कोरीको शुद्धिको दिनमा त्यसको व्यवस्था यही हो, त्यो पुजारी कहाँ ल्याइयोस् अनि पुजारी छाउनीदेखि बाहिर जाओस् र पुजारीले हेरोस् अनि हेर, कोरीको कोरको रोग निको भएको छ भने पुजारीले शुद्ध हुने व्यक्तिका निम्ति दुईवटा जिउँदा शुद्ध चराहरू, देवदारको काठ, सिन्दुरे लुगा र हिसप ल्याउनु भनी आज्ञा गरोस्। अनि पुजारीले एउटा चरालाई चाहिँ बगिरहेको पानीमाथि एउटा माटोको भाँडाभित्र मार्नु भनी आज्ञा दियोस्। जिउँदो चरा चाहिँ उसले यसलाई अनि देवदारको काठ, सिन्दुरे लुगा र हिसप ल्याओस् र ती कुराहरू र यस जिउँदो चरालाई बगिरहेको पानीमाथि मारेको चराको रगतभित्र चोपलोस्। अनि उसले कोरबाट शुद्ध हुने व्यक्तिमाथि 7 पल्ट छर्कोस् र त्यसलाई शुद्ध भनी घोषणा गरोस् अनि त्यस जिउँदो चरालाई खुल्ला मैदानमा छोडिदियोस्। अनि त्यस शुद्ध हुने व्यक्तिले आफ्ना लुगाहरू धोओस्, आफ्नो सबै रौँ खौरोस् र पानीमा नुहाओस्, तब त्यो शुद्ध हुनेछ। अनि त्यसपछि त्यो छाउनीभित्र आओस् र 7 दिनसम्म आफ्नो पाल बाहिरै बसोस्। तर सातौं दिनमा चाहिँ यस्तो होस्, त्यसले आफ्नो टाउको सबै केश, आफ्नो दारी र आफ्ना आँखी भौहरू खौरोस्, आफ्ना सबै रौँहरू त्यसले खौरोस्। अनि त्यसले आफ्ना लुगाहरू धोओस् र आफ्नो शरीर पानीले नुहाओस्, तब त्यो शुद्ध हुनेछ। अनि आठौं दिनमा त्यसले दुईवटा निष्खोट भेडाका पाठाहरू र 1 वर्षको एउटा निष्खोट पाठी, अन्न बलिका निम्ति एपाको 10 भागको 3 भाग तेल मिसाइएको मैदा र 1 लोग तेल ल्याओस्। अनि त्यस शुद्ध पार्ने पुजारीले त्यस शुद्ध हुने मानिसलाई यी चीजहरूको साथमा भेट हुने पालको ढोकामा परमप्रभुको सामु हाजिर गराओस्। अनि त्यस पुजारीले एउटा पाठो ल्याओस् र दोष बलिका निम्ति त्यसलाई 1 लोग तेलसित चढाओस् अनि तिनलाई डोलाउने भेटीको रूपमा परमप्रभुको सामु डोलाओस्। अनि पवित्र स्थानमा तिनीहरूले जुन ठाउँमा पाप बलि र होम बलि मार्छन् त्यहीँ उसले त्यस पाठालाई मारोस्, किनकि पाप बलि जस्तै त्यो दोष बलि पनि पुजारीको हुन्छ, यो परम पवित्र छ। अनि पुजारीले त्यस दोष बलिको रगतबाट केही ल्याओस् अनि पुजारीले शुद्ध हुने मानिसको दाहिने कानको टुप्पामा, त्यसको दाहिने हातको बुढी औँलामा र त्यसको दाहिने खुट्टाको बुढो औँलामा त्यो लगाओस्। अनि पुजारीले त्यो लोग तेलबाट केही ल्याओस् र त्यसलाई आफ्नो देब्रे हातको हत्केलामा खन्याओस्। अनि पुजारी आफ्नो देब्रे हातको हत्केलामा भएको तेलमा आफ्नो दाहिने हातको औँला चोपोस् र त्यस तेलबाट केही आफ्नो औँलाले परमप्रभुको सामु 7 पल्ट छर्कोस्। अनि आफ्नो हातमा भएको बाँकी तेलबाट केही पुजारीले शुद्ध हुने मानिसको दाहिने कानको टुप्पामा, त्यसको दाहिने हातको बुढी औँलामा र त्यसको दाहिने खुट्टाको बुढो औँलामा त्यस दोष बलिको रगतमाथि लगाइदियोस्। अनि पुजारीको हातमा भएको बाँकी तेल उसले त्यस शुद्ध हुने मानिसको टाउकोमाथि खन्याइदियोस्। अनि पुजारीले परमप्रभुको सामु त्यसका निम्ति प्रायश्चित गरोस्। अनि त्यस पुजारीले पाप बलि चढाओस् र त्यसको अशुद्धताबाट शुद्ध हुने मानिसका निम्ति प्रायश्चित गरोस्। अनि त्यसपछि त्यसले होम बलिलाई मारोस्। अनि त्यस पुजारीले होम बलि र अन्न बलि वेदीमाथि चढाओस्। अनि पुजारीले त्यसका निम्ति प्रायश्चित गरोस्, तब त्यो शुद्ध हुनेछ। अनि यदि त्यो गरिब छ र यति जुटाउने औकात छैन भने त्यसले आफ्ना निम्ति प्रायश्चित गर्नलाई डोलाउने दोष बलिका निम्ति एउटा भेडाको पाठो अनि अन्न बलिका निम्ति एपाको 10 भागको 1 भाग तेल मिसाइएको मैदा र 1 लोग तेल ल्याओस्। साथै त्यसको जुटाउने औकात अनुसार दुईवटा ढुकुर वा परेवाका दुईवटा बच्चाहरू ल्याओस्। अनि एउटा चाहिँ पाप बलिका निम्ति र अर्को चाहिँ होम बलिका निम्ति होउन्। अनि आठौं दिनमा त्यसले तिनलाई आफ्नो शुद्धिका निम्ति पुजारी कहाँ भेट हुने पालको ढोकामा परमप्रभुको सामु ल्याओस्। अनि त्यस पुजारीले त्यस दोष बलिको पाठो र 1 लोग तेल ल्याओस्। अनि त्यस पुजारीले तिनलाई डोलाउने भेटीको रूपमा परमप्रभुको सामु डोलाओस्। अनि त्यसले दोष बलिको पाठोलाई मारोस्। अनि पुजारीले दोष बलिको रगतबाट केही ल्याओस् र शुद्ध हुने मानिसको दाहिने कानको टुप्पामा, त्यसका दाहिने हातको बुढी औँलामा र त्यसको दाहिने खुट्टाको बुढी औँलामा लगाओस्।
अनि पुजारीले त्यस तेलबाट केही आफ्नो देब्रे हातको हत्केलामा खन्याओस्। अनि पुजारीले आफ्नो देब्रे हातको हत्केलामा भएको तेलबाट केही आफ्नो दाहिने हातको औँलाले परमप्रभुको सामु 7 पल्ट छर्कोस्। अनि पुजारीले आफ्नो हातमा भएको तेलबाट केही त्यस शुद्ध हुने मानिसको दाहिने कानको टुप्पामा, त्यसको दाहिने हातको बुढी औँलामा र त्यसको दाहिने खुट्टाको बुढी औँलामा त्यस दोष बलिको रगतमाथि लगाइदेओस्। अनि त्यस पुजारीको हातमा भएको बाँकी तेल उसले परमप्रभुको सामु त्यस शुद्ध हुने मानिसका निम्ति प्रायश्चित गर्नलाई त्यसको टाउकोमाथि खन्याइदेओस्। अनि त्यसले आफ्नो जुटाउने औकात अनुसार यी ढुकुरहरूमध्ये वा यी परेवाका बच्चाहरूमध्ये एउटालाई चढाओस्। त्यसले आफूले जुटाउन सक्ने त्यो चिज अर्थात् पाप बलिका निम्ति एउटालाई र होम बलिका निम्ति अर्कालाई अन्न बलिसित चढाओस्। अनि त्यस पुजारीले परमप्रभुको सामु त्यस शुद्ध हुने मानिसका निम्ति प्रायश्चित गरोस्, जसलाई कोरको रोग लागेको छ र जससँग आफ्नो शुद्धिका निम्ति चाहिने चिज जुटाउने औकात छैन, त्यस मानिसका निम्ति व्यवस्था यही हो। अनि परमप्रभुले मोशा र हारूनलाई यसो भन्नुभयो, जब तिमीहरू कनान देशभित्र आउँछौ, जुन देश चाहिँ म तिमीहरूलाई अधिकारको भागको रूपमा दिन्छु, तब तिमीहरूको अधिकारमा आएको देशको कुनै घरमा मैले कोरको रोग पठाएँ भने त्यस घरको धनी आओस् र यसो भन्दै पुजारीलाई त्यसको जानकारी देओस्, मेरो घरमा कुनै रोग भए जस्तो मलाई लाग्छ। तब त्यस घरभित्र भएका सब थोकहरू अशुद्ध नहोउन् भन्ने उद्देश्यले यो रोग हेर्ने पुजारीले आफूभित्र जानुभन्दा पहिल्यै तिनीहरूले घर खाली गरून् भनी आज्ञा देओस्। अनि त्यसपछि पुजारी त्यो घर हेर्न भित्र जाओस्। अनि उसले यो रोग हेरोस् अनि हेर, यो रोग घरका भित्ताहरूमा हरिया हरिया वा राता राता भाँसिएका धर्काहरू छन्, जो भित्ताको सतहभन्दा गहिरो देखा पर्छ भने पुजारी त्यस घरबाट निस्केर त्यस घरको ढोकामा जाओस् र त्यस घरलाई 7 दिनसम्म बन्द राखोस्। अनि सातौं दिनमा पुजारी फेरि आएर हेरोस् अनि हेर, यो रोग घरका भित्ताहरूमा फैलिएको छ। तब पुजारीले आज्ञा देओस् र तिनीहरूले जुन ढुङ्गाहरूमा यो रोग छ तिनलाई निकालुन् र तिनलाई सहरदेखि बाहिर कुनै अशुद्ध ठाउँमा फालुन्। अनि उसले घरको भित्रपट्टि चारैतिर खुर्किन लगाओस्। अनि तिनीहरूले आफूले खुर्केको माटो सहरदेखि बाहिर कुनै अशुद्ध ठाउँमा फालिदिउन्। अनि तिनीहरूले अरू ढुङ्गाहरू ल्याउन् र ती ढुङ्गाहरूको ठाउँमा हालिदिउन्। अनि त्यसले अर्को लिउन ल्याएर घर लिपोस्। अनि त्यसले ती ढुङ्गाहरू निकालेपछि, त्यो घर खुर्केपछि र त्यसलाई लिपेपछि पनि त्यस घरमा यो रोग फेरि निस्क्यो भने पुजारी आएर हेरोस् अनि हेर, त्यस घरमा यो रोग फैलिएको छ भने त्यस घरमा यो घातक कोर छ, त्यो अशुद्ध छ। अनि त्यसले त्यो घर, त्यसका ढुङ्गाहरू, त्यसका काठहरू र त्यस घरको सबै लिउन भत्काओस् र तिनलाई सहर बाहिर एउटा अशुद्ध ठाउँमा लैजाओस्। साथै त्यो घर बन्द राखिएका सबै दिनहरूमा जो त्यस घरभित्र पस्छ त्यो साँझसम्म अशुद्ध हुनेछ। अनि जो त्यस घरभित्र सुत्छ त्यसले आफ्ना लुगाहरू धोओस्, अनि जसले त्यस घरभित्र खान्छ त्यसले आफ्ना लुगाहरू धोओस्। अनि पुजारीले भित्र पसेर त्यसलाई हेर्छ अनि हेर, त्यो घर लिपेपछि त्यस घरभित्र यो रोग फैलिएको छैन भने पुजारीले त्यस घरलाई शुद्ध भनी घोषणा गरोस्, किनकि यो रोग निको भएको छ। अनि त्यसले त्यो घर शुद्ध पार्नलाई दुईवटा चरा, देवदारको काठ, सिन्दुरे लुगा र हिसप ल्याओस्। अनि त्यसले बगिरहेको पानीमाथि एउटा माटोको भाँडामा ती चराहरूमध्ये एउटालाई मारोस्। अनि उसले देवदारको काठ, हिसप, सिन्दुरे लुगा र जिउँदो चरा लिएर मारिएको चराको रगतमा र बगिरहेको पानीमा चोपलोस् र त्यस घरमाथि 7 पल्ट छर्कोस्। अनि उसले त्यस घरलाई चराको रगतले, बगिरहेको पानीले, जिउँदो चरा, देवदारको काठ, हिसप र सिन्दुरे लुगाले शुद्ध पारोस्। अनि त्यो जिउँदो चरा उसले सहरदेखि बाहिर खुल्ला मैदानमा छोडिदेओस् र त्यस घरका निम्ति प्रायश्चित गरोस्, तब त्यो शुद्ध हुनेछ। सब प्रकारको कोरको रोगका निम्ति र कत्लाका निम्ति व्यवस्था यही हो।
साथै लुगा र घरको कोरका निम्ति अनि सुजन, खाटा र उज्जवल दागका निम्ति कहिले यो अशुद्ध हुन्छ र कहिले यो शुद्ध हुन्छ भनी सिकाउनलाई कोरको व्यवस्था यही हो। मर्कुसको पुस्तक 6 अध्यायको 30 देखि 56 पद। अनि प्रेरितहरू येशू कहाँ भेला भए र तिनीहरूले जे गरेका र सिकाएका थिए ती सबै कुराहरू उहाँलाई बताए। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू आफै अलग भएर एउटा एकान्त स्थानमा आओ र केही बेर विश्राम गर, किनभने आउने जानेहरू धेरै थिए र उहाँहरूले खाने समय पनि पाउनुहुन्न थियो। अनि उहाँहरू डुङ्गामा चढेर अलग्गै एउटा एकान्त स्थानमा जानुभयो। अनि भिडहरूले उहाँलाई जाँदै गर्नुभएको देखे र धेरैले उहाँलाई चिनिहाले अनि सबै सहरहरूबाट पैदलै त्यतातिर दगुरे र उहाँहरूलाई उछिने र उहाँ कहाँ भेला भइहाले। अनि निस्कनु भएपछि येशूले एउटा ठूलो भिड देख्नुभयो र तिनीहरूप्रति उहाँ दयाले भरिनुभयो, किनकि तिनीहरू गोठाला नभएका भेडाहरू जस्ता थिए। अनि तिनीहरूलाई उहाँले धेरै कुराको शिक्षा दिन थाल्नुभयो। अनि दिन धेरै बितिसकेपछि उहाँका चेलाहरूले उहाँ कहाँ आएर भने, यो एउटा एकान्त स्थान हो र समय धेरै बितिसकेको छ। यिनीहरूलाई पठाइदिनुहोस् र यिनीहरूले वरिपरिका गाउँ र बस्तीहरूमा गएर आफ्ना निम्ति रोटी किनुन्, किनकि यिनीहरूसँग केही खानेकुरा छैन। तर उहाँले तिनीहरूलाई जवाफ दिएर भन्नुभयो, तिमीहरूले नै यिनीहरूलाई खान देऊ। अनि तिनीहरूले उहाँलाई भने, के हामी गएर 200 दिनारका रोटी किनौँ र यिनीहरूलाई खान दियौँ? उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूसँग कतिवटा रोटी छन्? जाओ र हेर। अनि थाहा भएपछि तिनीहरूले भने, 5वटा र 2वटा माछा। अनि सबैलाई दल दल गरी हरियो घाँसमाथि बस्न लगाउनु भनी उहाँले तिनीहरूलाई आज्ञा दिनुभयो। अनि तिनीहरू सय सय र 50-50 जनाका लहरहरूमा बसे। अनि 5वटा रोटी र 2वटा माछा लिएर उहाँले माथि स्वर्गतिर हेर्नुभयो अनि आशिष दिनुभयो र रोटीहरू भाँच्नुभयो अनि यिनीहरूको सामु राखिदिनलाई आफ्ना चेलाहरूलाई दिनुभयो। अनि ती 2वटा माछा पनि उहाँले सबैलाई बाँडिदिनुभयो। अनि ती सबैले खाए र अघाए। अनि तिनीहरूले 12 डालाभरि टुक्राहरू उठाए र माछाहरूका पनि। अनि रोटी खानेहरू प्राय 5000 पुरुष थिए। अनि तुरुन्तै उहाँले आफ्ना चेलाहरूलाई आफूले भिडलाई बिदा गरुन्जेल डुङ्गामा चढ्न र आफूभन्दा अघि पारिपट्टि बेथसैदातिर जान कर लाउनुभयो। अनि तिनीहरूलाई बिदा दिइसक्नु भएपछि उहाँ प्रार्थना गर्नलाई पहाडमा जानुभयो। अनि साँझ पर्दा त्यो ढुङ्गा समुद्रको माझमा थियो र उहाँ एक्लै जमिनमा हुनुहुन्थ्यो। अनि उहाँले तिनीहरूलाई खियाउनमा मेहनत गरिरहेका देख्नुभयो, किनभने बतास तिनीहरूको विपरीत चलिरहेको थियो। अनि रातको चौथो पहरतिर उहाँ समुद्रमाथि हिँड्दै तिनीहरू कहाँ आउनुभयो र उहाँले तिनीहरूलाई उछिनेर जाने इच्छा गर्नुभयो। तर जब तिनीहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखे, तब तिनीहरूले भूत हो भन्ठानेर चिच्याए, किनकि तिनीहरू सबैले उहाँलाई देखे र आत्तिए। अनि तुरुन्तै उहाँ तिनीहरूसँग बोल्नुभयो र तिनीहरूलाई भन्नुभयो, साहस गर, म हुँ, नडराओ। अनि उहाँ तिनीहरू कहाँ डुङ्गाभित्र पस्नुभयो र बतास थामियो। अनि आपसमा तिनीहरू अत्यन्तै छक्क परे र अचम्म माने, किनभने तिनीहरूले रोटीहरूको विषयमा बुझेनन्, किनकि तिनीहरूको हृदय कठोर भएको थियो। अनि पारी तर्नु भएपछि उहाँहरू गेन्नेसरेतको मुलुकमा आइपुग्नुभयो र डुङ्गा किनारमा लगाउनुभयो। अनि उहाँहरू डुङ्गाबाट निस्कनु भएपछि तुरुन्तै तिनीहरूले उहाँलाई चिनिहाले। अनि वरिपरिका सबै इलाकाहरूभरि दगुरे र उहाँ जहाँ जहाँ हुनुहुन्छ भनी सुन्थे, त्यहाँ त्यहाँ तिनीहरूले बिरामीहरूलाई खाटहरूमा बोकेर लैजान थाले। अनि गाउँहरू, सहरहरू वा बस्तीहरूमा जहाँ जहाँ उहाँ पस्नुहुन्थ्यो, त्यहाँ त्यहाँ तिनीहरूले बिरामीहरूलाई सडकहरूमा राखिदिन्थे र उहाँको वस्त्रको किनार मात्र भए पनि तिनीहरूले छुन पाउन् भनी उहाँलाई बिन्ती गर्थे। र जतिले उहाँलाई छोए तिनीहरू निको भए। भजनसंग्रहको पुस्तक 40 अध्यायको 1 देखि 10 पद। मैले धीरजसँग परमप्रभुको बाटो हेरेँ र उहाँ मतिर झुक्नुभयो र मेरो पुकार सुन्नुभयो। अनि उहाँले मलाई सत्यनाशको खाडल दलदले हिलोबाट तानेर निकाल्नुभयो र मेरा पाउहरू चट्टानमाथि बसाल्नुभयो। उहाँले मेरा पाइलाहरू दृढ पार्नुभयो अनि उहाँले मेरो मुखमा एउटा नयाँ गीत, हाम्रा परमेश्वरको स्तुति हाल्नुभएको छ। धेरैजनाले यो देख्नेछन् र डराउनेछन् अनि परमप्रभुमाथि भरोसा राख्नेछन्। धन्य हो त्यो मानिस जसले परमप्रभुलाई आफ्नो भरोसा बनाउँछ अनि घमण्डीहरू र झुटतिर लाग्नेहरूलाई ध्यान दिँदैन। हे परमप्रभु मेरा परमेश्वर, तपाईँले गर्नुभएका तपाईँका अचम्मका कामहरू र हाम्रा निम्ति सोच्नुभएका तपाईँका विचारहरू धेरै छन्। तिनलाई तपाईँका निम्ति क्रमैसँग राख्न सकिँदैन। मैले तिनीहरूको विषयमा बताउन र बोल्न चाहेँ भने ती गन्ती गर्न सकिने भन्दा ज्यादा छन्। बलिदान र भेटी तपाईँले चाहनु भएन, मेरा कान तपाईँले खोल्नु भएको छ। होम बलि र पाप बलि तपाईँले माग्नु भएन। तब मैले भने, हेर्नुहोस्, म आएको छु। पुस्तकमा मेरो विषयमा यो लेखिएको छ। हे मेरा परमेश्वर, तपाईँको इच्छा पूरा गर्न म प्रसन्न हुन्छु। हो, तपाईँको व्यवस्था मेरो हृदयभित्र छ। ठुलो सभामा मैले धार्मिकताको प्रचार गरेको छु। हेर्नुहोस्, मैले मेरा ओठ बन्द राखेको छैन। हे परमप्रभु, तपाईँ जान्नुहुन्छ। मैले तपाईँको धार्मिकता मेरो हृदयभित्रै लुकाइराखेको छैन। मैले तपाईँको विश्वासयोग्यता र तपाईँको उद्धारको घोषणा गरेको छु। मैले तपाईँको करुणा र तपाईँको सत्यता ठुलो सभाबाट लुकाएको छैन। हितोपदेशको पुस्तक 10 अध्यायको 11 र 12 पद। धर्मी जनको मुख चाहिँ जीवनको धारा हो, तर दुष्टहरूको मुखलाई अत्याचारले छोपिदिन्छ। घृणाले झगडा मच्याउँछ, तर प्रेमले सबै पापहरू ढाकिदिन्छ।